5 बजी उकालो लागेको अब बेस क्याम्पको लागि धेरै मान्छेहरू अगाडि गइसकेको छ, हामी चाहिँ भर्खर जाँदैछौँ। Hello, good morning from Mardi Himal. अघि चाहिँ मैले भिडियो स्टार्ट गरिनँ, राति भएर भर्खर स्टार्ट गर्दैछु। 6:45 भइसकेछ, सनराइज पनि भइसक्यो। मैले अगाडिको भिडियोमा म तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ भ्यू पोइन्ट पुग्न लाग्यौँ। एकदमै हावा चलिरहेछ, त्यही भएर मैले चाहिँ पुरै फेस कभर गरिरहेको छु। पछाडि दिदी आउँदै हुनुहुन्छ, पछाडि चाहिँ पुरै। अब चाहिँ एकैचोटि हामी भ्यू पोइन्ट गएर भेट्छौँ, त्यही देखाउँछु है त म तपाईँहरूलाई। हामी चाहिँ ठ्याक्कै भ्यू पोइन्ट आइपुग्यौँ मार्दीको। यस्तो छ यहाँ चाहिँ। हजुर
कतिचोटि आइसक्यो त अघि यिनीहरू यहीँ थियो।
होइन, यिनीहरू भ्यू पोइन्टबाट फर्केको।
यही हो नि।
चेस गरौँ न। चेस भ्यू पोइन्टमा आएर
Yes.
cheers, happy
Happy Mardi trek.
view point. Hello दिदी, गुड मर्निङ है, स्वागत छ मेरो भिडियोमा सबैजनालाई। अहिले चाहिँ अघि चाहिँ रात भएर कसैलाई नदेखाएको। गुड मर्निङ दिदी।
Good morning.
ल चेयर्स है गाइजहरू। यो चाहिँ मेरो भाग है, यो पर चाहिँ अन्नपूर्ण, अनि ऊ माथि फिस्टेल, अनि यता हुँदा चाहिँ हामी आएको चाहिँ यता।
यहाँतिर पनि देखाइदिनु न। जान सकिन्छ त?
सक्दिनँ म, जाँदिनँ।
सिधा मात्रै बाटो छ अरे अब त। अघि उयो दाइ दुईजनाले भनेको खुट्टा सानो सक्दैन।
होइन होस्, तर खुट्टा दुख्दैछ, म बिस्तारै हिँड्दै गर्छु जस्तो लाग्छ। एक्लै फेरि डर पनि लाग्दैछ जानुलाई।
डर त के को डर? अघि म कस्तो अँध्यारोमा हिँडेको थिएँ, देखेको थियो?
तिनीहरूसँग हिँडेको होला नि त तिमी।
छोड्यो अरे तिनीहरूलाई त।
आमा मलाई कहाँ छोडिदिएको?
एकचोटि बोलाएको सुनेको थिएँ मैले।
मैले बोलाएको कति बोलाएर म सुतेर बसेको, डर लाग्यो। अब एउटै ठाउँ।
बिचरा।
त्योसँग जोडिएको तारेकाङ, त्योसँग जोडेको खाङसर खाङ, यो हिमचुली, यो साउथ अन्नपूर्ण।
हजुर, South Annapurna. Okay.
South अन्नपूर्ण, यो हिमचुली,
यो साउथ अन्नपूर्णसँग जोडेर उता पछाडि छ अन्नपूर्ण 1।
फिस्टेल
अन्नपूर्ण टोटल 5वटा छ।
फिस्टेलको मुनि मार्दी, फिस्टेलको सँगै मार्दी।
मार फिस्टेल।
फिस्टेलमा चाहिँ चढ्न, फिस्टेलमा चाहिँ नेभर इभर कोही पनि चढ्न सक्दैन, because त्यहाँनिर चाहिँ किनभने
अङ्कलले यहाँ हामीलाई देखाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ माउन्टेनको बारेमा।
हिमाल हिमाल हुन्छ।
हामी चाहिँ हेर्दैछौँ।
अरे होइन भगवान्को अरे क्या, त्यही भएर।
त्यो स्पेसली मार्दी ट्रेकमा पर्ने
Can I give me the sunglass?
एउटा भ्यू पोइन्ट भन्छ। यो चाहिँ अहिले जुन ट्रेकर्सहरूले राखिएको नाम हो यो।
हजुर
यसको पुरानो नाम चाहिँ एक्ले देउराली हो।
हजुर
योभन्दा माथि अर्को टिप सब देखिएको त्यसलाई चाहिँ बगाले देउराली भन्छ। यो चाहिँ हजुर हजुर, यो चाहिँ एकदम लामो स्टोरी छ, पुरानो स्टोरी हो यो।
हजुर, त्यो माथि होइन त? हजुर।
हाम्रो यहाँ त मार्दी बराहमा तीर्थयात्रा आउने जनै पूर्णिमामा, स्पेसली जनै भदौ जनै पूर्णिमामा त्यहाँ मेला लाग्ने, तीर्थ आउने, नुहाउन आउने मान्छेहरू आउने बेला एउटा महिला चाहिँ पिरियड भएको समयमा आइपुग्नु भएको छ अरे।
सुन है, तिमीले चाहिँ सुन निन्दु,
त्यसले गर्दा फर्किने बेला भएको सबैलाई चट्याङले हानेर मारेको, नुहायो।
त्यहाँ ऊ चाहिँ त्यहाँ गएर नुहायो होइन त?
अनि फर्किने बेलामा त्यो ठाउँ त जुठो भयो नि त। हाम्रो भनाइअनुसार, हाम्रो धर्म अनुसार मन्दिरमा जुठो जानु हुँदैन भन्छ नि, त्यस्तै जस्तो त्यो पनि एउटा तीर्थ नुहाउने ठाउँ भएको हुनाले, पवित्र ठाउँ भएको हुनाले त्यहाँ पिरियड भएको लेडिज पुगेको खण्डमा सबैलाई चट्याङले हानेर मारेको।
हजुर। हजुर हजुर।
एकजना यहाँ आइपुग्यो भने त्यसलाई पनि नछोडेको। त्यो भएर यहाँ एकजना मऱ्यो, माथि 13-14 जना कति मऱ्यो ठ्याक्कै यकिन पनि भएन।
ए, अनि उनीहरूको
कतिजनालाई त एकै ठाउँमा पनि गाडियो भन्ने कुरा सुनेको थियो त्यति बेला।
ओ my God. हजुर।
कति सालको कुरा हो यो?
यो धेरै पुरानो, लगभग 60-70 वर्ष अगाडिको कुरा हो यो। अनि त्यसले गर्दाखेरि यो त्यसको नाम बगाले देउराली, यसको नाम एक्ले देउराली हो। अहिलेको ट्रेकर्सहरूले राखेको नाम हो यो भ्यू पोइन्ट भनेको, नभए यसको नाम एक्ले देउराली हो।
हजुर। ए ओके,
अनि यसमा
एक्लै देउराली एक्लै भएको हुनाले।
एक्लै मान्छे मारियो त्यहाँ चट्याङले।
हजुर
बगाले देउराली धेरैजना बगाल मान्छे मारियो त्यहाँ।
हजुर
त्यसले गर्दा नाम पुरानो नाम त्यो हो।
हजुर
त्यो आफै सेल्फ केयर, हामीले केही भन्नुपर्ने ठाउँ पनि छैन, हामीले भन्ने पनि हुँदैन।
हजुर। अब भगवान्को उयो हो त्यो त होइन?
कतिपय मान्छेले त यस्तो कुराहरू भन्दा पनि आ यस्तो बकवास कुराहरू गर्छ भन्छन्, विश्वास गर्दैनन्।
होइन, हामीले त त्यही सोधेकै हो, किनकि तपाईँको यस्तोहरूमा नि जहाँ पनि तपाईँको भगवान्को बास हुन्छ क्या, भगवान्को बास नभइकन यो हुँदैन क्या होइन?
हजुर हजुर, एकदम एकदमै एकदम त्यो हो। त्यो सेल्फ आफूले केयर गर्नुपर्ने हुन्छ।
अनि मलाई चाहिँ थाहा थिएन क्या। अनि यहाँ चाहिँ त्यो गाइड दाइले भन्नुभएको थियो होइन, यो फिस्टेलको चाहिँ राति भन्नुभएको थियो, अनि त्यो थाहा नै थिएन।
हजुर हजुर हजुर
अनि सबैजना मरेको अरे भनेर भन्दाखेरि म अब सक, त्यही भएर तपाईँ यहाँ हुनुहुन्छ होइन, हजुरलाई सोधेँ।
हजुर। हो, त्यही भएर यहाँ कति मान्छे मिसिङ भएको मान्छे भेटाउँदैन कि यहाँ।
ए
तपाईँको एउटा इजरायली हरायो, त्यही माथि हरायो, अहिलेसम्म भेटेको छैन।
हजुर, 15मा।
2015मा होला सायद। एउटा पोल्यान्डको खैरे हरायो 2022मा, एक्लै गएको।
अँ, उनी एक्लै गएको अरे चढ्छु भनेर।
अनि एउटा स्विडेन हराएको थियो, स्विडेनको चाहिँ उसको फोनले गर्दाखेरि त्यो स्विडेन हो भन्ने पत्ता लाग्यो, तर डेड बडी पनि त्यो हड्डीहरू मात्रै फेला पाऱ्यो उसको।
हजुर। ओ भगवान्,
अनि त्यसले गर्दा यहाँ कसैले रिस्क लिन पनि हुँदैन, च्यालेन्ज गर्नु पनि हुँदैन।
त्यहाँबाट चाहिँ कोही पनि नो वान हुँदैन। हजुर
त्यसले गर्दा म एउटा लोकलको हिसाबले गर्दा मैले जानेको र बुझेको कुरा मात्रै बताएको छु।
हजुर हजुर।
मभन्दा विज्ञ अरू पनि हुनसक्छ। कसै कसैसँग तपाईँहरूले यो स्टोरीको विषयमा अरूसँग पनि सोध्न सक्नुहुन्छ।
अँ हजुर हजुर
मैले नै सबै कुरा जानेको छु भन्ने पनि म छैन।
हजुर।
मभन्दा एजेड मान्छेहरूले।
जस हजुरबाट हामीले हिस्टोरी थाहा पायौँ होइन दाइ, एकदमै thank you तपाईँलाई।
हजुर हजुर हजुर
जस हजुर हजुर
हजुर, हजुरहरूलाई पनि धन्यवाद सोध्नु भएकोमा, चासो लिनु भएकोमा। पहिलो कुरा चासो लिनु ठुलो कुरा हो होइन, कसैले मतलबै नहुने बेला पनि।
हजुर। एकदमै मलाई चाहिँ चासै थियो क्या, क्युरियोसिटी एकदमै थियो, त्यही भएर नि मैले तलबाट सोधेँ हो।
हजुर
अनि उहाँहरूले चाहिँ के मात्र भन्नुभएको थियो भने फिस्टेल चाहिँ जस कुरा गर्दै जाँदाखेरि यसरी यसरी मान्छेहरू मिसिङ भएको, अब जस्तै तपाईँले ग्रुप मिसिङ भयो भन्नुभयो नि, उनीहरूले चाहिँ त्यो दुइटा मात्रै भनेको थियो क्या मलाई त।
हजुर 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 हजुर
अनि मलाई चाहिँ त्यहाँ चाहिँ पक्कै पनि गडकै ऊ छ भन्ने भयो क्या नि, गडकै पावर छ।
हजुर हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ एकदम सत्य कुरा हो, सत्य कुरा हो।
हजुर
त्यही भएर यहाँ मिसिङ भएको त कमसेकम डेड बडी कहाँदेखि कहाँ एक्सिडेन्ट भएको डेड बडी त भेटाउनु पर्ने हो नि त।
हजुर
त्यसले अलिक यहाँ शक्ति भएको हुनाले त्यो डेड बडीहरू पनि भेटाउँदैन होइन।
हजुर। हस्, thank you दाई है।
हस्, नमस्ते।
अब कसैलाई हजुर हस् हस् धन्यवाद दाई हजुरलाई पनि।
सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म एकदम आभारी छु तपाईँहरूले सोध्नु भएकोमा।
हजुर, यति राम्रोसँगले हामीलाई यो बयान गरिदिनु भयो नि त होइन, यतिको पाउनु नै ठुलो कुरा हो नि अहिलेको टाइममा।
हस्, हजुर हजुर, एकदम पहिलो कुरो तपाईँहरू लक्की हुनुभयो, अहिले बिजी भएन, भिड भएन, मसँग फुर्सद भएको हुनाले पनि तपाईँले पाउनुभयो।
हजुर हजुर हजुर। अनि अर्को कुरा वेदरले पनि साथ दियो क्या हामीलाई, सबैले त्यही भन्छ त्यो गाइडहरूले, कति टाइम आयौँ हामी तर यस्तो वेदर थिएन भनेर भन्नुहुन्थ्यो के अरे।
वेदरले पनि एकदम साथ दियो। हजुर हजुर, तपाईँ योभन्दा एक हप्ता मात्रै अगाडि आउनुभयो भए अहिलेतिर सबै भ्यू सकिएको हो।
हजुर
आज 3 दिन भयो एकदमै बिहानदेखि बेलुकासम्म यो भ्यू रहँदा अहिले आइपुग्ने सायद आज भोलि आइपुग्ने मान्छे लक्की मात्रै नभएर सुपर लक्कीमा पर्नुभयो तपाईँहरू।
हजुर, सायद म आउँछु भनेर होला अरे। हजुर हजुर, यस।
Super lucky.
हामी चाहिँ अब लागेको मार्दी बेस क्याम्प। बाटो चाहिँ यही हो। So excited. ल छिटो जाऊँ। यहाँ अङ्कलहरूले हाम्रो पिर गर्दै हुन्छ, राम्रोसँग गएर आउनु भनेर। Oh my God, बाटो चढ्यो भने सक्यो छैन, लड्यो भने सक्यो, यता उता पनि छैन बाटो। तेरो मान्छे त गड बाटो गयो यहाँबाट फुस्क्यो भने यस्तो तल छ। भिरको बाटो। लसुन खाँदैछौँ हामी चाहिँ। दिदी तपाईँको लसुन देखाउनु। चाहिँ लेप लागेको नलागोस् भनेर लसुन खाएको। यहाँ भाइहरूलाई पानी मागेर ए सबैलाई ल्याइदिनु भएको, धन्यवाद धन्यवाद। यहाँ भाइहरूले सेवा गर्नुभएको छ। Cheers cheers guys, cheers. भाइहरूले यसरी दिनुभएको छ।
तपाईँलाई झन्डाले उडायो भने म केही गर्न सक्दिनँ है।
मलाई यताबाट गर्दै उता गर्नु ल।
अलि छेउछेउतिर नजानु है।
यो ठिकै छ।
नि संसारमा लम्किन्छ। लु है लु, गाह्रो छ है, गाह्रो छ। लु है। Come on Harper, Harper. Every day बिहान गएको रनिङको कसम। मैं चाहिँ आँखा से कुछ नहीं दिख रहा हूँ, कर रहा है चाहिँ ये क्या है?
मिटर हाइटमा छ भने 4500 मिटरमा। तपाईँहरू चाहिँ सकेसम्म चाँडै आउनु होला। आज चाहिँ अलिक लेट भयो, हाम्रो एकजना दिदी आउनु नसक्नु भएर। अनि अहिले हाम्रो मार्दीसम्मको ट्रेक, काठमाडौँदेखिको मार्दीसम्मको ट्रेक पार्ट पार्ट लगाउँछु होला, हेरिदिनु होला। कस्तो लाग्छ मेरो video like share comment and share गरिदिनु होला। बाई बाई, सी you अर्को भिडियोमै त अब।